हेलो साथीहरू, फेरि पनि तपाईहरुलाई स्वागत छ। आफ्टर एसईई क्लास 11 को इन्ट्रान्स प्रिपरेसन गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि हो। आज चाहिँ हाम्रो इंग्लिशको डे चाहिँ 7 रहेको छ, जसमा चाहिँ म चाहिँ तपाईहरुलाई भोइसको पुरै कसरी एक्टिभबाट प्यासिभ र प्यासिभबाट एक्टिभ कसरी बनाउने त्यो सबै कुराहरू रुल्सको साथ र इक्जाम्पल सहित र पास्ट इयर क्वेसनको सहित तपाईलाई यो भिडियोमा सिकाउने छु। त्यसैले यो भिडियो तपाईहरुको लागि धेरै इम्पोर्टेन्ट हुनेछ। ल त अब बढी कुरा नगरिकन के गर्नु पर्यो, स्टार्ट गरिदिइहाल्नुस्। त सबैभन्दा पहिला भोइसमा, भोइस भनेको तपाईलाई थाहा छ, भोइस भनेको के? आवाज हो। त यो भोइसमा पनि तपाईहरुलाई थाहै छ, भोइसलाई कति किसिममा डिभाइड गरेको छ? दुईवटा। एउटा हुन्छ एक्टिभ भोइस र अर्को एउटा के हुन्छ? प्यासिभ भोइस हो। एक्टिभ भोइस र अर्को एउटा के? Passive voice. त सिम्पल कुरा, हामी चाहिँ यो एक्टिभबाट प्यासिभ कसरी बनाउने मेनली गरेर यही सिक्नु छ। र यो जब सिकिहाल्यो भने अब जस्ट यसको अपोजिट गरिदिने भइहाल्यो, प्यासिभबाट एक्टिभ, भयो कि भएन? हो। त सबैभन्दा पहिला हामीले यसको रुल्सहरू हेर्छौँ, त्यसपछि इक्जाम्पलहरू पनि हेर्छौँ र तब त्यसपछि यसको पास्ट इयर क्वेसन पनि हेर्छौँ। ल त अब चाहिँ सुरु गरिदिइहाल्नुहोस्। त सबैभन्दा पहिला हामीलाई के बुझ्नु पर्यो? प्यासिभ भोइस हो, जुन तपाईलाई थाहा छ, भर्खरैले भने भोइसलाई कति भागमा? दुई भागमा बाँटेको छ। के के? एउटा एक्टिभ र अर्को प्यासिभ हो। त अब प्यासिभ भोइसको स्ट्रक्चर के हो? त सबैभन्दा पहिला तपाईलाई एक्टिभ जान्नुहोस्। त एक्टिभको स्ट्रक्चर भनेको सब्जेक्ट भर्ब अब्जेक्ट हो, यो भनेको एक्टिभ भइहाल्यो, ठिक छ हो। अनि प्यासिभको स्ट्रक्चर भनेको के? त सिम्पल, प्यासिभको स्ट्रक्चर यही छ, के छ? अब्जेक्टलाई सब्जेक्ट बनाउने, त्यसपछि एक्जुलरी भर्ब लेख्ने, त्यसपछि V3 लेख्ने, त्यसपछि बाई लेख्ने र त्यसपछि के गर्ने? सब्जेक्टलाई अब्जेक्ट बनाउने। त सिम्पल छ कि छैन? हो। त यसरी यो स्ट्रक्चर यादै राख्नुहोस्, अब यादै गरिलिनुहोस् अहिले। अब्जेक्टलाई subject plus auxiliary verb plus V3 plus by plus सब्जेक्टलाई object. ल यति सिकिहाल्यो भने भइहाल्यो। त अब कुरो के आयो कि यो अब्जेक्टलाई सब्जेक्ट र सब्जेक्टलाई अब्जेक्ट कसरी बनाउने? त यहाँ हेर्नुहोस्, अहिले सिक्छौँ हामीहरू। सब्जेक्टमा योहरू छ भने यसको अब्जेक्ट बनाउँदाखेरि के हुन्छ? त आईलाई पहिला बनाउनुहोस्, वीलाई त्यसपछि बनाउनुहोस्। के के हुन्छ? यो सबै तपाईँहरू पढिसक्नु भएको कुरो हो, हो कि होइन? हो, तपाईँ पढिसक्नु भएको छ यो कुराहरू। एकचोटि म मात्र रिभाइज गराइदिरहेको छु, सुन्नुहोस्। के चाहिँ हो, आईलाई अब्जेक्ट बनायो भने मी भयो, भयो कि भएन? वीलाई बनायो भने अस, त्यसपछि युको यु नै हुन्छ, सीको के हुन्छ? हर भइहाल्यो, हीको हिम भयो, इटको इटै भयो, त्यसपछि देखो चाहिँ देम भयो, त्यसपछि नाउनको नाउनै भयो, सेम नाउन, त्यसपछि हुको के लेख्ने? बाई हुम लेख्ने। के लेख्ने? बाई हुम। अर के लेख्ने? हुको हुवै लेख्ने र पछि सबैभन्दा लास्टमा गएर बाई लेखेर फुल स्टप गरिदिने। यस्तो पनि भयो, यस्तो पनि भयो, जसरी लेख्नुहोस्। अब अदर वर्ड छ भने के गर्ने? अदर डब्लुएच वर्ड छ भने त्यही सेम डब्लुएच वर्ड लेखिदिने, सेम डब्लुएच वर्ड त्यही लेखिदिने, जुन डब्लुएच छ भने त्यही लेखिदिने र त्यसपछि के गर्ने? लास्टमा गएर बाई लेखिदिने। यति बुझियो भने सक्यो, केही गाह्रो छँदै छैन, छ? केही गाह्रो छैन। ल अब सुन्नुहोस् त, सिम्पली कुरा के बुझियो कि सब्जेक्टलाई अब्जेक्ट कसरी बनाउने? त सिम्पल, अब अब्जेक्टलाई सब्जेक्ट, त यसकै जस्ट उल्टो गरिदिनु, सब्जेक्टलाई सब्जेक्ट यसरी भयो कि भएन? हो, यही कुरो त छ यसमा। बुझ्यो कि बुझेन हौ? बुझ्यो। ल अब एउटा कुरो के छ, नाउनको सब्जेक्ट पनि नाउन, अब्जेक्ट पनि नाउन, यो भनेको के हो त? सिम्पली हेर्नुहोस्, जस्तै म राम सुरुमा लेख्यो भने यो सब्जेक्ट भइहाल्यो, यही राममा लास्टमा लेख्यो भने यो अब्जेक्ट भइहाल्यो। त रामलाई सब्जेक्ट बनाउनुहोस् या अब्जेक्ट बनाउनुहोस्, रामको रामै रहन्छ। किन? किनकि नाउनलाई सब्जेक्ट बनाउनुहोस्, अब्जेक्ट बनाउनुहोस्, सेम वर्ड रहन्छ, नाउनको नाउनै हुन्छ। यति तपाईँ दिमागमा राख्नु पर्यो। अब एक्जुलरी भर्ब कसरी चेन्ज गर्ने त? एक्जुलरी भर्ब पनि चेन्ज गर्नुपर्छ, पर्छ कि पर्दैन? हो। अब एक्जुलरी भर्ब कसरी चेन्ज गर्ने त? सिम्पल यहाँ सिकाएको छु, हेर्नुहोस्, पढ्नु त के भनेको छ, एक्जुलरी भर्ब चेन्जिङ रुल। त सिम्पल यो दुई दुईवटा रुलमा एकै ठाउँमा टाँस दिएछु, तपाईँलाई फेरि दिमाग अड्कै भइहालेको होला। हेर्नुहोस्, V1 र V5 दिएको छ भने सेन्टेन्समा के गर्ने? प्यासिभ बनाउँदाखेरि के गर्ने? Is am are लेख्ने। कहीँ प्यासिभैमा is am are दिएको छ भने के गर्ने हो? केमा? एक्टिभमा is am are दिएको छ भने प्यासिभ बनाउँदाखेरि is am are plus being गर्ने। सिम्पल कुरो। यो भनेको यस्तो हो के, एउटा रुल भयो V1 र V5 छ भने is am are गर्ने, यो एउटा रुल। अर्को एउटा रुल के भयो कि is am are छ भने के गर्ने? Is am are पछि के गर्ने? बिङ थप्ने। यो एउटा अर्को रुल। म यो एकै ठाउँमा बनाइदिएको छु, तपाईलाई याद गर्न सजिलो होस् कि V1 V5 छ भने is am are गर्ने, is am are छ भने is am are plus being गर्ने। सिम्पल कुरो। ल, अब यसमा पनि हेर्नुहोस् त, जस्तै ह्याज have had पछि V3 छ भने के गर्ने त? ह्याज have had पछि बिन थप्ने, सिम्पल। अनि V2 छ भने के गर्ने? वाज वेयर लेख्ने। अब वाज वेयर छ भने फेरि यहीँ दुईवटा रुल यसको पनि भयो। एउटा V2 छ भने वाज वेयर गर्ने, एउटा वाज वेयर छ भने वाज वेयर प्लस बिङ गर्ने। अनि अर्को आयो स्याल will र अरू मोडेल भर्ब। मोडेल भर्ब हो। मोडल भर्ब छ भने के गर्ने? मोडल भर्ब भनेको के हो? Shall, will, shall, should, will, would, can, could, may, might, must, used to, needs to, ought to, dare हो। यो भनेको मोडल भर्ब हो। त यो मोडल भर्बहरू छ भने के गर्ने त? मोडल भर्ब लेखेर के गर्ने? बी को प्रयोग गर्ने। सिम्पल कुरो छ हो। अब आउनुस् त, यो पनि बुझियो, बुझेको बुझेन हौ? V1 V5 छ भने is am are, is am are छ भने is am are plus being, त्यसपछि V2 छ भने वाज वेयर गर्ने, वाज वेयर छ भने was were plus being, has have had छ भने has have had plus been, modal verb छ भने बी। सिम्पल कुरो छ। बुझ्यो? बुझ्यो। ल, अब के छ, यो बाईको साटामा जुन तपाईहरुलाई यही भने V3 त बनाइहाल्छौ, जे होस् V3 बनाइदिनु छ। यो बाईको साटामा हामीहरू चाहिँ टु पनि युज गर्न पायो, इन पनि युज गर्न पायो, त्यसपछि एट पनि युज गर्न पायो, विथ पनि युज गर्न पायो। त सिम्पल छ। त पर्सनको नाम आएमा पर्सन पनि नभन्नुस्, के भन्नुस्? यो एनोइ छ, यो मात्र पर्सनसँग हुन्छ, तर विथको प्रयोग मेनली भनेको वस्तुको नामसँग हुन्छ। के? थिङ्स, वस्तुको नामसँग। ठिक छ। अब सुन्नुस् यहाँ, जस्तै नो र मेरीको प्रयोग केमा गर्ने त? टु गर्ने हो। कहीँनिर नो र मेरी आएको छ भने बाई नगर्ने, के गर्ने? टुको प्रयोग गर्ने बाईको साटामा। र यो अब्लिग यो पनि छ, के गर्ने? यसमा पनि टु गर्ने। अनि अर्को के छ? Contain, consist, include, interest, disinterest हो। त इन्ट्रेस्ट डिसइन्ट्रेस्ट छ भने इन आफै बताइरहेछ, इन भनेको इन्ट्रेस्ट डिसइन्ट्रेस्ट र अर्को इन्क्लुड, अर्को कन्सिस्ट र कन्टेन। त यो याद गर्ने। अब फेरि अर्को please, satisfy, dissatisfy, displease, cover, fill, overgrow, योहरू आएको छ भने के गर्ने हो? योहरू आएको छ भने एटको प्रयोग गर्ने। सिम्पल कुरो छ। ठिक छ। वर्डहरू के गर्ने? याद राख्ने। दुई चारवटा वर्ड यस्तो जुन बढी आउँछ, जस्तै यो contain, consist, include, interest, disinterest, यो त फिक्स छ। अनि नो मेरी त यादै गरिलिनुहोस्, यो बढी सोधेको छैन। र अरू यो प्लिज, सेटिस्फाई, डिसेटिस्फाई, डिसप्लिज पनि, कभर, फिल, ओभर, यो त त्यति सोधेको छैन, त्यति हो। ल, त्यही टिक लगाएको छु जुन जुन याद गर्नुहोस्, ठिक छ, किनकि मोस्ट इम्पोर्टेन्ट वर्डहरू छ। अनि अर्को एनोइ, एनोइ छ भने के गर्ने? विथको प्रयोग पर्सनको नाम आएमा, तर मेनली भनेको विथको प्रयोग थिङको नाम आएमा हुन्छ, वस्तुको नाम आएमा हुन्छ। ल यहाँ सुन्नुहोस्, अब यति लगभग यति कुरा याद गरिलियो भने काम सक्यो। ल अब आउनुहोस्, यसमा केही इक्जाम्पल दुई चारवटा हेर्नुहोस् त, के भनेको छ? He reads a poem. त के भयो? पहिला अब्जेक्ट, यहाँ हेर्नुहोस्, सब्जेक्ट, त्यसपछि भर्ब, त्यसपछि अब्जेक्ट छ कि छैन? त पहिला के गर्ने? अब्जेक्टलाई सब्जेक्ट। त अ पोम भनेको नाउन हो, त गर्नुहोस् अब्जेक्टलाई सब्जेक्ट, त अ पोम, त्यसपछि के भयो? रिड्स भनेको V5, त के गर्ने? Is am are, त अ पोम is, त्यसपछि के गर्ने? V3 बनाउने, त रिडको V3 रिडै हुन्छ, रिड बाई हिम, है कि भएन? सिम्पल कुरो छ। अब यहाँ आउनुहोस्, के बनाउँछ? They do the work, त यसको पनि बनाउनुहोस्। ल यो आफै बनाउने, किनकि दुवै सेमै छ, यो पनि सिम्पल प्रेजेन्ट, यो पनि के छ? V1 छ, ठिक छैन? एउटा यो गरिदिन्छु, ल छिटो छिटो गर्नुहोस्, धेरै पढ्नु छ अहिले। त यो के भयो? She is singing songs, त यसरी गर्नुहोस्, त सङ्ग्स त्यसपछि आर हो, धेरै सङ छ। सङ्ग्स are being के हुन्छ? सेङ सुङ हुन्छ, सङ बाई हर। ल यसरी, ल यो आफै गर्ने, एउटा एउटा तपाईँहरू आफै गर्ने, म टिक लगाइदिन्छु। I have written a letter, त अ लेटर, त्यसपछि के भयो? ह्याज बिन गर्ने। थाहा छ कि छैन? किन? किनकि ह्याभ छ त ह्याभसँग त के गर्नु पर्यो? Have been गर्नु पर्यो, त्यसैले have been. त्यसपछि गरिदिनुहोस् के? V3 बनाइदिनुहोस् त, रिटन V3 हो, रिटन बाई मी, सिम्पल छ। ल यो आफै गर्ने। I were, यो पनि आफै गर्ने, सेम। ल यो पनि आफै गर्ने, सिम्पल कुराहरू छ। ल एउटा यो म गरिदिन्छु त्यहाँ, ल माथिकै गरिदिनुहोस्, केही फरक छैन, यो सजिलो छ। के छ यो? She will take a cup of tea, त a cup of tea, a cup of tea will be के? Will be taken by के? बाई हर। भएन हो? यो आफै गर्ने। ल यो सबै आफै गर्ने, सिम्पल कुरो छ, यो सिम्पल छ, त्यसैले म बढी फोकस दिएन यसमा, ठिक छ? आफै गर्ने सिम्पल कुरोहरू छ। केही कन्फ्युजन भयो भने के गर्ने? कन्फ्युजनै हुँदैन, किनकि रुल छ। रुल तपाईँले बुझ्यो भने केही गाह्रो छैन। ल एउटा म गरिदिन्छु, कुन गरिदिउँ? ल यही लास्टकै हेर्नुहोस्, बाँकी इजी छ के, केही छैन। हेर्नुहोस् यहाँ के छ, the job, पहिला अब्जेक्ट लेख्ने, the job, एकचोटिहरू बुझ्नुहोस्, the job, त्यसपछि के लेख्ने? एक्जुलरी भर्ब कहाँ छ? Will have, त के गर्ने? Will have been गरिदिने, will have been, have छ भने। त्यसपछि के V3 लेख्नु पर्यो, त V3 बनाइदिनुहोस्, भिआई थ्री हो। त्यसपछि बाई गर्नुहोस्, त्यसपछि सी, सीलाई बनाइदिनुहोस् हर। भएन? The job will have been done by her, simple कुरो छ, छैन? ल अब जानुहोस् नेक्स्टमा। अब चाहिँ तपाईँहरूको यो पढ्नुभन्दा अगाडि तपाईँलाई एउटा मोस्ट इम्पोर्टेन्ट कुरा के भन्छु कि यो तपाईँलाई के सिक्यो? अफर्मेटिभलाई प्यासिभ भोइस तपाईँहरूको यस नोलाई पनि सोध्न सक्छ, डब्लुएचलाई पनि सोध्न सक्छ। तपाईँलाई त्यो सिक्नुहोस्। के सिक्नुहोस् कि यस नो क्वेसनलाई के गर्ने, यस नो क्वेसनलाई प्यासिभमा कसरी बदल्ने, कन्भर्ट कसरी गर्ने प्यासिभ भोइसमा। ल सिक्नुहोस्, दुईवटा इक्जाम्पल सिकाइदिन्छु, केही गाह्रो छैन, सिम्पल छ, एकदम सिम्पल। ल यहाँ हेर्नुहोस्, were I playing a cricket, एउटा यो। ल हेर्नुहोस्, सिम्पल छ, केही गाह्रो छैन। एउटा के लेखिदिउ ल, has she cooked food. ल ठिक छ हो। अब सुन्नुहोस्, अब सिम्पल कुरो छ, क्वेसन मार्क दिनुहोस्। सिम्पल कुरो के बुझ्ने कि हामीले कुन फर्मुला याद गरेछौँ? पहिला अब्जेक्टलाई subject, auxiliary verb, V3 by सब्जेक्टलाई object हो। त सेम त्यही फर्मुलालाई अब के गर्ने? फर्स्ट जुन एक्जुलरी भर्ब थियो त्यो सुरुमा लेखिदिनुहोस्, अब बाँकी सबै सेम, त त्यस्तै गर्ने। त के बुझ्नुहोस्, अब भनेको के भयो? पहिला एक्जुलरी भर्ब, त्यसपछि के अब्जेक्टलाई सब्जेक्ट, त्यसपछि V3, त्यसपछि बाई, त्यसपछि सब्जेक्टलाई अब्जेक्ट। सिम्पल कुरो, क्वेसन मार्क गरिदिनुहोस्, किनकि एक्जुलरी भर्बबाट सुरु। यस नो क्वेसन भनेको के? एक्जुलरी भर्बबाट सुरु भएको हुन्छ, त्यसैले के गर्ने? सुरुमा एक्जुलरी भर्बबाट सुरु गर्ने प्यासिभ बनाउँदा। ल गरिहाल्नुहोस्। त पहिला एक्जुलरी भर्ब लेख्नुहोस्। त वेयर दिएको छ, त वाज वेयर दिएको छ भने के गर्ने? वाज वेयर पछि बिङ थप्ने, त एउटा बिङ पनि थप्नु छ। त पहिला के लेख्नुहोस्? पहिला लेख्नुहोस् अब यो अब्जेक्टलाई सब्जेक्ट, त अब्जेक्ट यहाँ छ अ क्रिकेट, त अ क्रिकेटसँग त वाज हुन्छ, त त्यसैले वाज अ क्रिकेट, क्रिकेट। त्यसपछि के V3 गर्नुहोस्, कहाँ चाहिँ छ V3 गरिदिनुहोस्, प्लेड, त्यसपछि बाई गरिदिनुहोस्, त्यसपछि सब्जेक्टलाई अब्जेक्ट, सब्जेक्टलाई अब्जेक्ट बनाइदिनुहोस्, मी, भइहाल्यो।
Was a cricket played by me. कति सिम्पल, सिम्पलै छ, केही गरेको छैन, सेम त्यही छ रुल, मात्र एक्जुलरी भर्ब त्यहाँको सट्टा यहाँ लेखिदियो सुरुमा, भइहाल्यो। केही छ? सेम त्यस्तै सोच्यो। त पहिला के सोच्यो कि पहिला मलाई अब्जेक्टलाई सब्जेक्ट बनाउँछु, त्यसपछि एक्जुलरी भर्ब लेख्छु, किनकि पहिला एक्जुलरी भर्ब लेखिरहेको छु भने अब यसको सट्टामा नि एक्जुलरी भर्ब लेख्ने। त यहाँ वेयर थियो, यहाँ वाज भइहाल्यो। किन? किनकि अ क्रिकेटमा वाज हुन्छ, हुन्छ कि हुँदैन? हो, त्यसैले। अब यहाँ पनि त्यस्तै गर्छु। हेर्नुहोस् त, के गर्ने? सबैभन्दा पहिला एक्जुलरी भर्ब सोच्ने। त के छ? ह्याज दिएको छ, त के गर्ने? ह्याज बिन लेख्ने हो। त यसमा एउटा कुरो बिङ लेखेन, यहाँ हुन्छ बिङ, यसरी गर्ने। सुन्नुहोस्, यहाँ वाज अ क्रिकेट बिङ हो, यो मिस्टेक भयो अलिक। किन? किनकि वेयर छ त वेयर छ भने बिङ लेख्नु पर्यो। त वाज अ क्रिकेट बिङ, त्यसपछि V3 बनाउनुहोस्, प्लेड हो, प्लेड बाई के गर्नु पर्यो? मी गर्नु पर्यो। यो पनि हेर्नुहोस् त, ह्याज छ भने बिन गर्नु पर्यो यसमा, तर फुड छ त फुडसँग पनि ह्याजै लाग्छ। त ह्याज फुड बिन के गर्नु पर्यो? हो, V3 गरिदिनुहोस्, कुक्ड बाई के गर्नु पर्यो? सीलाई केमा? हरमा चेन्ज गर्नुहोस्, क्वेसन मार्क गर्नुहोस्। भएन? Has food been cooked by her? भएन एउटा? हो, यसरी बनाउने। अब एउटा के, अब डब्लुएचलाई चाहिँ, डब्लुएच क्वेसन, अब डब्लुएच क्वेसनलाई चाहिँ प्यासिभ भोइस कसरी बनाउने त? सिम्पल, यो पनि सिकाइदिएकै कुरो हो, हो कि होइन? कि डब्लुएच सोद्धा के भनेको थियो? सुन्नुहोस् त, सिम्पल, पहिला जुन डब्लुएच छ त्यही डब्लुएच वर्ड लेखिहाल्ने। के गर्ने? जुन डब्लुएच छ त्यही डब्लुएच वर्ड लेखिदिइहाल्ने, त्यसपछि बाँकी सेम यसनो जस्तो गर्ने, यसनो जस्तो, ठिक छ, त्यस्तै गर्ने। ल, एउटा इक्जाम्पल हेर्नुहोस् यसको पनि। What was he cutting yesterday? एउटा यो भयो। ल, अर्को पनि दिनुस्। Where will you go? ल, यति नै रहन चाहिँ लेखिहाल्नुहोस् टुमोरो। ल, भएन? त सेम केही गर्नु छ, एउटा हुवाला पनि लेख्नुहोस्। हो, हुवाला मेन त यही इम्पोर्टेन्ट हो। हु के गरौँ ल, who are playing chess. ल, एउटा यो भयो। त सिम्पल यहाँ हेर्नुहोस् त, के गर्ने? केही गाह्रो छैन, सिम्पल सोच्ने। ल त पहिला यो जुन डब्लुएच छ त्यही डब्लुएच वर्ड लेखिदिने, सिम्पल भयो। अब यसनो जस्तो भयो कि भएन? सेम यसनो छ त यसनो गरिदिनुहोस्। त के छ? अब्जेक्ट छँदै छैन, अब्जेक्ट त छैन भने छोडिदिनुहोस्। के गर्ने? एक्जुलरी भर्ब लेख्ने। त कुन छ? वाज। त वाज छ भने वाज बिङ गर्ने, वाज बिङ लेखिदिनुहोस्, वाज बिङ। त्यसपछि के? त्यसपछि V3, कटको V3 cut, त्यसपछि बाई हो। त बाई लेख्नुभन्दा अगाडि पुरै एडभर्बियलहरू लेख्नुपर्छ। त त्यसैले के बुझ्नुहोस् कि what was being cut yesterday, yesterday, त्यसपछि के? अब बाई लेख्नुहोस्, बाई के? बाई हिम, यसरी हो, किनकि अदर वर्ड लेखेर तब बाईको प्रयोग हुन्छ। यति कुरा दिमागमा राखिहाल्नुहोस् अहिले नै। जति अदर वर्डहरू छ, अब्जेक्टहरू छ, सबै अब्जेक्ट लेखिदिने, त्यसपछि बाईको प्रयोग गर्ने, ठिक छ? ल, अब यसमा आउनुहोस्। अब त्यसपछि के भनेको छ? ल पढ्नुहोस्, यो पनि सेमै गर्ने, वेयर गर्ने, त्यसपछि के हो? यसमा खोज्नुहोस् के अब्जेक्ट छँदै छैन, त विल छ त will be लेखिहाल्नुहोस्, will be go के टुमोरो, TOMORROW, tomorrow, त्यसपछि के? By you. केही गाह्रो छ? केही गाह्रो। तर हुवाला केसमा के गर्ने? बाई हुम गर्ने। के गर्ने? बाई हुम गर्ने। त्यसपछि अब बनाउनुहोस् त चेस, त के गर्ने? पहिला एक्जुलरी भर्ब are छ, त आर छ भने चेससँग इज, त is chess. अब बिङ पनि हुन्छ किनकि is MR छ, त बिङ के? प्लेड हो। त by whom is chess being played, यसरी भयो कि भएन? हो, यसरी बनाउने। ल अब गर्नुहोस् नेक्स्टमा। अब आयो तपाईहरुको इम्परेटिभ सेन्टेन्स। हो, त इम्परेटिभ सेन्टेन्समा के के हुन्छ सबैलाई थाहा छ। एक नम्बरमा के हुन्छ? एडभाइस र सजेसन। अर्को हुन्छ अर्डरवाला हुन्छ, अर्को अफरवाला हुन्छ, अर्को चाहिँ रिक्वेस्टवाला हुन्छ र एउटा वार्निङ एन्ड सजेसन हुन्छ। हो, यो चार पाँचवटा कुरा यसमा हुन्छ। यही चार पाँचवटालाई कसरी बनाउने प्यासिभ, त्यो सिक्नेछौँ। ल हेर्नुहोस् त, सबैभन्दा पहिला अर्डरवाला। त अर्डरवाला जस्तो यहाँ हेर्नुहोस् त, कम here, यहाँ चियारी हुन्छ, कम here. त त्यसपछि बनाउनुहोस् त के गर्ने? V1 plus object, let object be V3, यादै भइहाल्यो। Let object be V3 गरिदिनुहोस्। लेट यो भनेको अब्जेक्ट बी V3 कमै हुन्छ, भएन? हो, यसको पनि it food, खाना खाऊ, त्यसमा पनि के भयो? Let object be V3, eaten, भएन? हो, यो याद राख्ने कि अर्डरवाला छ भने let object be V3, तर एडभाइस र सजेसनवाला छ भने, एडभाइस र सजेसन भनेको के? P1 आएको हुन्छ, P1 नआउन पनि सक्छ वा V1 plus object नि हुन पायो। कुनै जरुरी छैन कि P1 हुन्छ नै हुन्छ, नहुन पनि सक्छ, तर मेनली गरेर P1 दिएको हुन्छ। त V1 plus object सजेसनवाला छ भने के गर्ने? सजेसनवाला छ भने त्यसको प्यासिभ भोइसमा अब्जेक्ट should be V3। के गर्ने? Object should be V3। ल गर्नुहोस्, अब्जेक्ट should be V3। ल यहाँ हेर्नुहोस् त, P1 दिएको छ, सिधै चिनिहाल्यो, एडभाइस छ। Object should be V3, object यो छ, अब्जेक्ट should be V3, भयो कि भएन? हो, सिम्पल कुरो छ। ल यहाँ पनि अर्को पनि छ, हेल्प the poor, पुवरलाई गरिबलाई के गर, मद्दत गर, सल्लाह दिइरहेछ, त के गर्ने? Object should be V3, भयो कि भएन? हो, यसरी गर्ने। ल अब नेक्स्ट गर्नुहोस्। अब चाहिँ अर्को रिक्वेस्टवाला। त रिक्वेस्टवाला सिम्पल छ ट्रिक, प्लिज र काइन्डली दिएको छ भने चिनिहाल्ने के हो? प्लिज र काइन्डली छ भने बुझिहाल्ने त्यो के हो त? V1 plus object, त्यो चाहिँ रिक्वेस्ट हो। त के गर्ने? You are requested to, यो V1 plus अब्जेक्टको V1 plus object simple गरिदिनुहोस्। त के गर्ने? यहाँ हेर्नुहोस्, take this chair please. हो, त के गर्ने? You are requested to के? You are requested to के? Take this chair, take this chair. ल भयो भएन? हो, यसरी गर्न सिम्पल छ। यसमा पनि you are requested to के त? Bring me a glass of water, simple कुरो छ। ल लेखिहाल्ने आफै। अब अर्को के हुन्छ? अफर। त अफरमा के हुन्छ? Let indirect V1 direct plus भइहाल्यो, त्यति नै हुन्छ। Let indirect V1 direct हो। इन्डाइरेक्ट अब्जेक्ट र डाइरेक्ट अब्जेक्टमा फरक के छ यो भन्नुहोस् पहिला। हो, त जुन तपाईहरू प्रोनाउन पढ्नु भएछ सातवटा, I, we, त यिनीहरू सातवटाको जुन बनाउनु भयो यो चाहिँ तपाईको इन्डाइरेक्ट अब्जेक्ट हो। अनि जुन भन्नुभयो नाउनको नाउन हुन्छ, यो चाहिँ तपाईको डाइरेक्ट अब्जेक्ट हो। किन? किनकि नाउनको डाइरेक्टै नाउनै हुन्छ। रामको डाइरेक्ट राम लेखिदिनुस्, डाइरेक्टै लेखिदिनुस्, त्यो भनेको डाइरेक्ट अब्जेक्ट हो। बुझ्नुभएको भएन? हो, त यो सातवटा इन्डाइरेक्ट अब्जेक्ट र यो नाउनको नाउनै हुन्छ भन्ने कुरा के हो त? Direct object, simple. ल यो पनि बुझ्यो। अब सुन्नुहोस् त, यो let indirect V1 direct object जुन छ यसलाई कसरी बनाउने त? यसरी त let direct be V3 हो, let object be V3। Object mainly भनेको यसलाई बुझ्ने, डाइरेक्ट अब्जेक्ट इन्डाइरेक्ट अब्जेक्ट भनेको के? मीहरू छ त लास्टमा लेख्ने बाई मी हुन्छ कि हुँदैन? यसरी गरेर लेख्ने त प्लस बाई इन्डाइरेक्ट अब्जेक्ट भनेको भएन, त्यही कुरोमा छ। हो, त यहाँ हेर्नुहोस् त के गर्ने? यसरी let object be V3, same त्यही कुरा हो अर्डर जस्तै। लेट के object, let object be V3 तर बाई के? बाई हिम, यही लेखिदिने हिम, सिम्पल कुरो छ।
यो यादै गर्नु परेन, एउटा याद गर्ने भने पुगिहाल्यो। अर्डरवाला छ, अर्डर यसको पनि छ, यो पनि भनेकै अर्डर जस्तै हो। Let object be V3 by के, बाई चाहिँ यो हर इन्डाइरेक्ट अब्जेक्ट भएन। ल यहाँ हेर्नुहोस् त, वार्निङ र सजेसनवाला छ भने के छ? V1 plus your self र your self छ भने यहीँ छ। Prepare yourself for the worst, prepare yourself for the exam हो भनेको छ। त के गर्ने? बी V3 र अब्जेक्ट गरिदिने, अब्जेक्ट बाँकी सबै अब्जेक्ट लेखिदिने, बी V3 गर्ने, गरिदिनुहोस्। बी के प्रिपेयर्ड, प्रिपेयर्ड भयो। अनि बाँकी यो सबै सारिदिनुहोस्। के सारिदिनुहोस्? Yourself for the worst. ल यो पनि बाई के यही छ, यही भनेको छ, बाई भनिरहेको छु, बी, बी के V3, be V3 गरिदियो भने पुग्यो। बाँकी सारिदिनुहोस्, यहाँदेखि सारिदिनुहोस्। बुझ्नुभएको भएन? सिम्पल कुरा छ, केही गाह्रो छैन। ल अब नेक्स्टमा आउनुहोस्। अब चाहिँ डबल अब्जेक्ट दिएको छ भने, हो डबल अब्जेक्ट, डबल अब्जेक्ट भनेको के? भर्खरैले भने एउटा डाइरेक्ट अब्जेक्ट र अर्को इन्डाइरेक्ट अब्जेक्ट। त डबल अब्जेक्ट दिएको छ भने के गर्ने? एउटा डाइरेक्ट अब्जेक्ट दिएको होला, अर्को के इन्डाइरेक्ट अब्जेक्ट पनि दिएको होला, इन्डाइरेक्ट अब्जेक्ट। त सिम्पल छ, डाइरेक्ट र इन्डाइरेक्ट दुईवटा अब्जेक्ट दिएको छ भने के गर्ने? हेर्नुहोस्, यही भनेको छु। त डाइरेक्ट अब्जेक्टलाई यसलाई तपाईहरू दुई किसिमले बनाउन सक्नुहुन्छ। एउटा डाइरेक्ट अब्जेक्ट सुरुमा लेखेर, एउटा इन्डाइरेक्ट अब्जेक्ट सुरुमा लेखेर। भन्नुको अर्थ डाइरेक्ट अब्जेक्टलाई सब्जेक्ट बनाउने, एकचोटि इन्डाइरेक्ट अब्जेक्टलाई सब्जेक्ट बनाउने। त दुई दुई किसिमले गर्न सकिन्छ। त गर्ने कसरी? यहाँ हेर्नुहोस्, यहीँ सिकाउँछु। त के गर्ने? पहिला डाइरेक्ट अब्जेक्ट लेखिरहेछौ भने इन्डाइरेक्ट अब्जेक्ट बाँकी छ, त त्योलाई के गर्ने? बाई भन्दा पहिला नै लेख्ने टु प्लस इन्डाइरेक्ट अब्जेक्ट, ठिक छ? र इन्डाइरेक्ट अब्जेक्टले बनाइरहेछौ भने के गर्ने? बाई भन्दा पहिला नै लेख्ने डाइरेक्ट अब्जेक्ट, तर त्यसमा टु नथप्ने हो। त यो कुरा एउटा याद राख्ने कि इन्डाइरेक्ट अब्जेक्ट पछि लेख्छौ भने के गर्ने? टु प्लस इन्डाइरेक्ट अब्जेक्ट गर्ने। अनि डाइरेक्ट अब्जेक्ट पछि लेख्छौ भने के गर्ने? डाइरेक्ट अब्जेक्ट पछि लेख्छौ भने के गर्ने? टु त्यसमा नथप्ने। यो एउटा कुरा दिमागमा राख्ने। अब ल हेर्नुहोस्, बनाउनुहोस् त इक्जाम्पलमा के बनाउँछ? I have eaten food with Ram, ठिक छ? त बनाउनुहोस् यसको। त के छ यहाँ? फुड पनि यसमा डबल डबल के छ? डाइरेक्टै अब्जेक्ट छ। दुईवटा पनि हुन सक्छ, कुनै जरुरी छ एउटै हुन्छ, त दुईवटा पनि हुन सक्छ। तर ल यसलाई एउटा कुन किसिमले बनाऊ? ल यो माथिवालाले बनाऊ, डाइरेक्टै, दुवै डाइरेक्टै अब्जेक्ट छ, हो कि होइन? ल कुन एउटाले बनाइहाल्नुहोस् त राम। तर पनि दुई तरिकाले बनाउन सकिन्छ, एउटा यसलाई लिएर, एउटा यसलाई लिएर, हो कि होइन? हो। त के भयो? राम ह्याज के हुन्छ? इटेन छ, त ह्याज बिन गर्नु पर्यो। ह्याज बिन इटेन बाई के भयो? इटेन। त्यसपछि के गर्नु पर्यो? अर्को वाला पनि छ त फुड, त्यसपछि बाई। त्यही भनेको छु कि बाँकी रहेको कुरा के गर्नु पर्यो? पहिला नै लेखिदिनु पर्यो, त्यसपछि बाई, बाई के? By me. ल अर्को यो पनि योले बनाउनुहोस्। किन? किनकि यसमा चेस पनि छ र एउटा हिम पनि छ। के छ? डाइरेक्ट र इन्डाइरेक्ट दुवै छ। त केले बनाऊ? इनडाइरेक्टले बनाऊ अथवा डाइरेक्टले, जेले मन छ त्योले बनाऊ। ल म डाइरेक्टैले बनाउँछु। त डाइरेक्टैले बनाऊ, डाइरेक्टैले बनाऊ यो, किनकि इन्डाइरेक्टमा एउटा टु थप्छु, कहाँ थप्छु त्यो हेराउनु पर्यो। ल बनाउनुहोस् त के गर्ने? चेस वाज बिङ, ठिक छ, वाज बिङ, त्यसपछि के गर्ने? V3 बनाइदिने, प्लेड। त्यसपछि के गर्ने हो? अब यो लेख्ने बाई लेख्नुभन्दा अगाडि त के गर्ने? टु हिम इन्डाइरेक्ट, त्यसपछि बाई लेख्नुहोस्। बाई के त? युलाई बनाइदिनुहोस्। अब सब्जेक्टको अब्जेक्ट त युको युै हुन्छ, सिम्पल छ, बुझिहाल्नुभयो? त के भयो? Chess was being played to him by you, ठिक छ? ल यसरी बनाउनु। के हुँदाखेरि? डबल अब्जेक्ट हुँदाखेरि सिम्पल कुरो छ। ल अब आउनुहोस् केमा? मोडल भर्बमा। त यो पनि सिम्पल। त मोडल भर्ब भनेको के यहाँ लेखिदिएछु। ल म भनेको पनि थिएँ मोडल भर्ब भनेको के के हो? Shall, should, will, would, can, could, may, might, must, used to, needs to, ought to, dare हो। यही लेखेको छु। यो सबै हेर्नु, shall, should, will, would, can, could, may, might, must, used to, needs to, ought to, dare।
यो चाहिँ सबै के हो त? मोडल भर्ब हो। त सिम्पल छ, हेर्नुस् यहाँ मोडल भर्ब पछि V1 आएको हुन्छ, नत्र मोडल भर्ब पछि have V3 आएको हुन्छ। त केही छैन। त मोडल भर्ब पछि V1 आएको छ भने मोडल भर्ब पछि बी थप्ने, मोडल भर्ब पछि के आएको हुन्छ? Have V3 आएको छ भने have छ भने बिन थप्ने, त have been V3 गरिदिने। सिम्पल कुरो छ, बुझ्नुभयो? त्यही गर्ने यसमा पनि के गर्ने? ल लेख्नुहोस् त, we can play ludo. ल गरिदिनुहोस्, के छ? मोडल भर्ब पछि V1 आएको छ भने बी थप्ने, त गर्नुहोस् त Ludo can be played by के हो? By us. यसरी बुझ्ने, ठिक छ? ल अनि अर्को हेर्नुहोस् त, you should have eaten food हो। त यसलाई के गर्ने? बिन थप्ने, किनकि have आएको छ। ल बनाउनुहोस् त, food should have been eaten by के भयो? युको युै भयो। ल भएन? ल अब मोडल भर्ब पनि बुझ्यो। ल अब नेक्स्ट गर्नुहोस्। अब आयो एडभर्बियल एन्ड प्रिपोजिसन हो। यो भनेको अदर वर्ड बुझ्नुहोस्, प्लस अदर वर्ड, अदर वर्ड यिनीहरू आएको छ वा कुनै अदर वर्डहरू आएको छ भने के गर्ने हो? त अदर वर्डहरू आएको छ भने के गर्ने? बाई लेख्नुभन्दा अगाडि नै यहाँ बाई लेखिहाल्नुहोस्। बाई लेख्नुभन्दा अगाडि नै के गर्ने? त्यो सबै एडभर्बियलहरू, प्रिपोजिसनहरू, अदर वर्डहरू लेखिहाल्ने। भर्खरमा एडभर्बियल लेखेको थियो यस्टरडे र टुमोरो, हो कि होइन? हो। त बाई लेख्नुभन्दा अगाडि नै लेख्नुपर्छ। यो एउटा म रुल बनाइदिएछु याद राख्नको लागि, कि हेरेर याद आओस् कि बाई लेख्नुभन्दा अगाडि नै अदर वर्ड जे जे छ सबै लेखिहाल्नु पर्छ भनेर बुझ्नु पर्यो। ल तब एउटा यो गर्नुहोस् त, She quickly hide the book under the table. ल बनाउनुहोस् त, के छ यहाँ? सी क्विकली हाइड हो, V2 दिएको छ, ठिक छैन? ल त बनाउनुहोस्, the book के भयो? Was hidden under the table. बाँकी त यही छ, यही लेखिदिनुहोस्। Under the book was quickly, यहीँ हुन्छ क्विकली, यहाँ क्विकली छुट्यो। ल लेख्नुहोस् मेटेर, किनकि क्विकली पनि लेख्नु पर्यो, हो कि होइन? क्विकली कहाँ हुन्छ? एक्जुलरी भर्ब पछि लेख्नुपर्छ क्विकली हो, यो कुरा त यादै छ। एक्जुलरी भर्ब पछि, त्यसपछि के? वाज भयो, V2 छ भने वाज भयो, त्यसपछि के? त्यसपछि V3 बनाउने, hidden under the table हो, अन्डर the table. यो भनेको के हो? यो भनेको तपाईँको प्रिपोजिसन भयो, अदर वर्ड भयो। त्यसपछि लेख्नुहोस् बाई, बाई के? हर। ल यति बुझ्यो कि बुझेन? हो, सिम्पल कुरो छ, केही गाह्रो छैन। यहाँ हेर्नुहोस्, Sita had already walked through the forest before के? सनसेट। ल गर्नुहोस् त, के छ यहाँ? The forest हो, the forest object भयो, the forest के छ यहाँ? ह्याड वाक, त के गर्ने? ह्याड बिन गरिदिने। तर हेर्नु अलरेडी पनि छ, त ह्याड अलरेडी पनि लेख्नुहोस्, अलरेडी यही हुन्छ, अलरेडी। त्यसपछि के? ह्याड अलरेडी, त्यसपछि ह्याड छ भने बिन गर्नु पर्यो होइन, बिन, त्यसपछि वाल्क्ड, त्यसपछि के? बाँकी कुरा हो के छ? Before sunset by Sita. ल भएन? The forest had already been walked before sunset by Sita. ठिक छ? ल यसरी गर्ने, यो भनेको त्यही हो। अब अर्को आयो लेटवाला। त फेरि भन्नुहुन्छ सर लेटवाला, लेटवाला त तपाईँ पढाउनु दिनुभयो, Let indirect plus V1 direct object, यो के छ? हो त यसमा त्यो पछि सेमै छ। हेर्नुहोस् यति पढ्नुहोस् त के छ? Let indirect object plus V1 direct object. तर एउटा के गरेको छ? एउटा सब्जेक्ट थपिदिएछ, यही एउटा त मिस्टेक छ हो। त यो एउटा सब्जेक्ट थपिदियो भने के भइहाल्छ? अब इन्डाइरेक्ट अब्जेक्ट सुरुमा लेख्ने, त्यसपछि के गर्ने? Was were allowed to V1, was were allowed to V1, यो याद राख्ने। के याद राख्ने? Allow to V1। Indirect object पहिला लेख्ने, सब्जेक्ट बनाइदिने। ल त कहाँ छ इन्डाइरेक्ट अब्जेक्ट? यहीँ छ। इन्डाइरेक्ट त सुरुमा हुन्छ, हुन्छ हुँदैन? पहिला इन्डाइरेक्ट अब्जेक्ट त के गर्नुहोस् त? वी, त्यसपछि के? Was were Allow to V1 हो। के भनेको छ? Allow to V1। त V1 भनेको के? यही छ, V1 दिएको हुन्छ, V1 लेखिदिने, युजको युजै लेख्ने। त्यसपछि के? डाइरेक्ट अब्जेक्ट। डाइरेक्ट अब्जेक्ट भनेको लास्टको सबै यही छ, there car, भएन? यसरी गर्ने। जस्तै यसैमा हेर्नुहोस् त, डाइरेक्ट अब्जेक्ट इन्डाइरेक्ट यही छ त, हिम छ भने he गरिदिनुहोस् त। He was allowed to, he was allowed to के हो? He was allowed to V1 plus object यही छ। यहाँ हेर्नुहोस् त, यो के छ? He was allowed to V1 plus direct object, यहाँ पनि V1 plus direct object, यो त सेम छ। त यति मात्र याद गर्ने, इन्डाइरेक्ट अब्जेक्ट सुरुमा लेख्नु छ, त्यसलाई सब्जेक्ट बनाउनु छ, फेरि इन्डाइरेक्ट अब्जेक्टै नलेख्नु छ, सब्जेक्ट बनाएर हो। त इन्डाइरेक्ट अब्जेक्टलाई सब्जेक्ट बनाउने, इन्डाइरेक्ट अब्जेक्टलाई के गर्ने? सब्जेक्ट बनाउने। त्यसपछि was were allowed to, was were allowed to, त्यसपछि बाँकी V1 plus object, V1 plus object, V1 plus object, her book, भएन? हो, यसरी बनाउनु पर्छ। ल आउनुहोस् अब नेक्स्टमा। अब ह्याभिङ र बिङ वाला यो must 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 important, must VVVI, must VVI। ल कति इम्पोर्टेन्ट छ यो त, त्यसैले योलाई यो दिमागको ताला खोलिहाल्नुहोस्, तब हेर्नुहोस् हो, दिमागको ताला खोलेर ल हेर्नुहोस् त के भनेको छ। ह्याभिङ र बिङको प्रयोग कसरी गर्ने तपाईँले हेर्नुहोस्, एक्टिभ र प्यासिभ, एक्टिभ र प्यासिभ। त सुन्नुहोस्, पहिला एक्टिभको हेर्नुहोस्, बुझ्नुहोस्, पहिला बुझ्न कोसिस गर्नुहोस् के भन्न खोजेको छ। केही छैन, Subject verb agent V4, subject verb agent V4। अलिकति मात्र डिफरेन्स हुन्छ के कि यहाँ इन्डाइरेक्ट अब्जेक्ट हुन्छ, यहाँ डाइरेक्ट अब्जेक्ट हुन्छ। भन्नुको अर्थ यहाँ इन्डाइरेक्ट भनेको कुनै पर्सनको नाम हुन्छ। इन्डाइरेक्ट भनेको के? पर्सन होइन। इन्डाइरेक्टमा सातवटा पर्छ, सातवटा पर्सन छ कि छैन? हो, त इन्डाइरेक्ट अब्जेक्ट भनेको पर्सनको नाम हो, डाइरेक्ट अब्जेक्ट भनेको के? कुनै वस्तुको नाम दिएको हुन्छ, सिम्पल हो। डाइरेक्ट भनेको त्यसमा नाउन पनि हो, तर नाउन होइन, के वस्तुको नाम दिएको हुन्छ। त एउटा के बुझ्यो यसमा सिम्पल, एउटा पर्सन हुन्छ र अर्को अब्जेक्टको नाम हुन्छ हो। त पर्सनको नाम दिएको छ भने के गर्ने? हेर्नुहोस् यहाँ सब्जेक्ट भर्ब, यो मात्र यति लेख्ने, एजेन्ट फेजेन्टको काम हुँदैन। सब्जेक्ट भर्बको सब्जेक्ट भर्ब, सब्जेक्ट भर्बको सब्जेक्ट भर्ब याद भयो। त्यसपछि के गर्ने? पर्सनको नाम छ भने के भन्छ? ह्युमन बिङ, त त्यसैले बिङ थप्ने पर्सनमा, ह्युमन बिङ होइन। त्यसै पर्सनको नाम छ भने बिङ थप्ने, अब्जेक्टको नाम छ भने ह्याभिङ थप्ने हो। के थप्ने? ह्याभिङ थप्ने। Subject verb being, subject verb having, याद भयो। अरू पनि अर्को कुरो के, यो त स्ट्रक्चर यादै राख्नुहोस्, माथिको एक्टिभको पनि याद राख्नुहोस्, प्यासिभको पनि याद राख्नुहोस्, किनकि प्यासिभबाट यसको एक्टिभ पनि सोधेको छ धेरैपल्ट, त त्यसैले भन्दैछु। त केही छैन, सब्जेक्ट भर्ब एजेन्ट, त्यसपछि के V4, subject verb agent V4, त्यसपछि पर्सन वा त्यसपछि अब्जेक्ट। त भने यसको प्यासिभ भोइस कसरी गर्ने? Subject verb being, subject verb having. अनि अर्को एउटा कुरो के छ, पर्सनको नाम छ भने यो जुन V4 छ यसलाई V3 बनाइदिनुस्। अनि अब्जेक्टको नाम छ भने यो अब्जेक्ट लेखेर V3 बनाउनुस् हो, अब्जेक्ट लेखेर के गर्नुस्? V3 बनाउनुस्। सिम्पल ट्रिक, ठिक छ हो। के गर्ने? सब्जेक्ट भर्ब ह्याभिङ गर्ने, त ह्याभिङ भनेको अब्जेक्ट वालामा, त अब्जेक्ट अब लेख्ने ह्याभिङ अब्जेक्ट V3 र सब्जेक्ट बिङ V3 हो। यति याद राख्ने, दिमागमा अहिले राखिहाल। अब यहाँ हेर्नुहोस् त, I hate people tickling me. Tickling भनेको के हो थाहा छ? गुदगुदी, खुजुली गर्छ। जस्तै I hate people tickling me, एउटा पिपुलले मलाई गुदगुदी लगाइरहेछ भन्नुको यो खोजिरहेछ। टिक्लिङ भनेको गुदगुदी लगाउनु हो। ल सुन्नुहोस् त, के गर्ने त सिम्पल यहाँ हेर्नुहोस् त, के को नाम दिएको छ? हो, पर्सनको नाम दिएको छ, चिनिहाल्यो। त गर्नुहोस् सब्जेक्ट भर्ब, त I hate, त्यसपछि के गर्ने? पर्सन छ त के गर्ने? ह्युमन बिङ, त बिङ, त्यसपछि के V3 सिधै गरिदिनुहोस् त के भइहाल्छ? टिक्लेड हुन्छ कि हुँदैन? भइहाल्यो, सिम्पल। यहाँ पनि हेर्नुहोस्, I adore people giving me a expensive presents हो। एक्सपेन्सिभ प्रेजेन्ट्स भनेको केही गिफ्टहरू हुन्छ नि, हो त्यस्तो केही दिएको छ त के भन्छ? मी एक्सपेन्सिभ प्रेजेन्ट्स हो। त के भयो? अब्जेक्ट, त अब्जेक्ट भयो। पहिला यो लेख्नुहोस् त सब्जेक्ट एडर, त के लेख्ने अब? ह्याभिङ, के त यो सबै लेखिदिने नि, मी एक्सपेन्सिभ प्रेजेन्ट्स, किनकि ह्याभिङ पछि के छ? अब्जेक्ट लेखेर V3 लेख्ने। तर केमा? योमा त्यसरी नगर्ने, नलेख्ने अब्जेक्ट यसमा चाहिँ नलेख्ने, सिधै V3 बनाइदिने हो, बिङ V3। यसमा ह्याभिङ र अब्जेक्ट लेखेर V3 बनाउने। गिभिङको के हुन्छ? गिभन। अब भयो। ल, अब हेर्नुहोस् त, I love people admiring my cloth। के छ? अब्जेक्ट दिएको छ, बनाइदिनुहोस् त। सब्जेक्ट भर्ब ह्याभिङ के त? My clothes के भइहाल्छ? एडमायर्ड, एडमायर्ड भयो भएन? ल, यो वाला हेर्नुहोस् त, my photograph हो, यो पनि अब्जेक्ट हो, गरिदिनुहोस् त। I like के? My photograph छ, परिहाल्यो अब्जेक्टमा, ह्याभिङ गरिदिनुहोस्। त्यसपछि के गर्ने? My photograph पनि अब्जेक्ट त लेख्नै पर्छ अब्जेक्टवालामा। त्यसपछि के? टेकन भएन हो, टेकिङको भित्री बनाइदिनुहोस्। ल, यो बुझे कि बुझेन? यो मोस्ट इम्पोर्टेन्ट छ। बुझेन भने फेरि रिभाइज गरेर एकचोटि अरू हेर्ने भिडियो, अहिले पछाडि गर्ने बाहेक र फेरिदेखि हेर्ने, ठिक छ? ल, अब आउनुहोस् नेक्स्टमा। त सबैभन्दामा सिम्पल कुरो यो स्पेसल रुल, केही स्पेसल छैन, मात्र नामले स्पेसल छ, सबै त्यही रुलहरू छ। ल हेर्नुहोस्, स्पेसल रुल्समा त के भनेको छ? Subject, auxiliary verb, object, to V1 दिएको हुन्छ। चाहिँ यो अब्जेक्ट यहाँ पनि हुन सक्छ यसरी। ल, सब्जेक्ट, एक्जुलरी भर्ब र टु V1 object. त के बुझ्नुहोस्, सब्जेक्ट, एक्जुलरी भर्ब, त्यसपछि त्यसमा टु V1 आएको हुन्छ हो। त टु V1 आएको छ भने के गर्ने? टु बी V3 गर्ने। अब्जेक्टलाई सुरुमा लेख्ने, सब्जेक्टलाई लास्टमा लेख्ने, यो त थाहै छ रुल, थाहा छ कि छैन? थाहै छ हो। त यो गर्ने। ल गर्नुहोस्, यहाँ हेर्नुहोस् त। त के गर्ने? I have no money to spend। त नो मनी छ त लेख्नुहोस् नो मनी, नो मनी है भएन? त्यसपछि के गर्ने? Auxiliary verb to be V3 गर्ने हो। त के छ एक्जुलरी भर्ब? Have. त के छ? नो मनी ह्याज गर्नु पर्यो, परेको परेन हो। त्यसपछि के? टु बी यही छ त टु बी V3। स्पेन्डको के हुन्छ? स्पेन्ट हुन्छ हैन, के हुन्छ? स्पेन्ट। त्यसपछि के? बाई मी भएन हो। अब यसको पनि हेर्नुहोस् त, यहाँ लास्टमा छ त गरिदिनुहोस्। फुड ह्याज के? फुड ह्याज के गर्नु पर्यो? To be V3, to be V3, simple कुरो छ। अनि त्यसपछि बाई, त्यसपछि यु भएन? सिम्पल कुरा के बुझ्नुहोस्, टु भी वानलाई टु बी V3 बनाइदिनुहोस्, अरू केही सोच्नै परेन। ल अब अर्कोमा हेर्नुहोस्, Subject plus is am are going to plus V1 plus object। यो म पढाएको छु हो। कुन टेन्स? Simple future tense. त के गर्ने? फ्युचरवालामा सेलुन हुन्छ भने के गरिरहेको थियो? बी को प्रयोग गरिदिरहेको थियो, त यसमा पनि त्यही गर्ने। V1 plus object, यहाँ हेर्नुहोस् टु प्लस V1, त के गर्ने? टु बी V3, यही छ टु बी V3। अरू बाँकी सेम टु सेम लेख्ने, गरिदिनुहोस्। के same to same? Is am are going, is am are going to, ठिक छ? Is am are going to त सेमै टु सेम लेख्नु पर्यो। ल लेख्नुहोस् त, पहिला के लेख्ने? Ludo is going to be V3 by के भयो? आई छ भने मी। त Ludo is going to be played by me, simple कुरो। ल यो पनि बुझ्यो। अब अर्को हेर्नु त, Subject, auxiliary verb, main verb plus to plus V1 plus object। त सिम्पल छ। हेर्नुहोस् यहाँ सब्जेक्ट एक्जुलरी भर्ब पनि हुन्छ, मेन भर्ब पनि हुन्छ, र मेन भर्ब परि फेरि एकचोटि भर्ब हुन्छ। त यो चाहिँ टु इन्फिनिटी वाला हो। त केही नबुझ्नु, टु इन्फिनिटी बिर्सनुस्। सिम्पल हेर्नुहोस्, subject, auxiliary verb, main verb र टु V1 plus object छ। टु के V1 plus object, त यसमा पनि के गर्ने? V3 गरिदिने हो। त यसमा के गर्ने? अब्जेक्ट, एक्जुलरी भर्ब, त्यसपछि बी V3। के छ? बी, किनकि यो पनि एउटा मेन भर्ब हो, दुई दुईवटा मेन भर्ब हो कि होइन? यो मानिलिनुहोस् मेन भर्ब कहीँ V1 होला, त दुईवटा मेन भर्ब भयो, त के गर्ने? दुईचोटि बी गर्ने। त यसको लागि एउटा के गर्ने? बी V3 गर्ने र यसको लागि के गर्ने? टु बी V3 गर्ने, टु बी V3 गर्ने, भएन? त्यसपछि बाई सब्जेक्टको बाई सब्जेक्ट, अब्जेक्ट एक्जुलरीको अब्जेक्ट एक्जुलरी। ल यहाँ गरिदिनुहोस् त, गर्नुहोस् अ न्यू कार, भयो भएन? हो, अ न्यू कार। त्यसपछि के क्यान दिएको छ त यही छ, एक्जुलरी भर्बको त एक्जुलरी भर्ब लेख्ने। तर के अब जुन यो मेन भर्ब छ त्यसको मेन भर्बलाई के गर्ने? बी V3 गर्ने। त बी V3 गर्नुहोस्, बी के एफर्ड, एफर्डेड, ठिक छ, एफर्डेड। त्यसपछि के टु बी V3, V3, त्यसपछि के बाई हर, बाई हर। बुझ्नु भएको भएन? सिम्पल छ, केही कुरो छैन कि सब्जेक्ट एक्जुलरी मेन भर्ब र टु बी वान दिएको छ भने के गर्ने? मेन भर्बलाई पनि के गरिदिने? मेन भर्बलाई पनि बी V3 गरिदिने, यसमा पनि टु बी V3 गरिदिने। सिम्पल एउटा कुरो के बुझ्नु, टु वाला छ भने V1 दिएको छ भने टु प्लस V1, टुको टुवै लेख्ने र यो V1लाई चाहिँ बी V3 गरिदिने। सिम्पल त छ। त्यो मेन भर्ब भनेको के हो? मेन भर्ब भनेको V1 V2 जे पनि हुन सक्छ। त यस्तो छ भने के गर्ने? यसलाई पनि बी V3 गरिदिने, यसलाई पनि बी V3 गरिदिने, सिम्पल कुरो। ल अब नेक्स्ट जानुस्। अब क्लौजवाला छ भने हो सिम्पल, क्लौजहरू दिएको जस्तै यसरी हेर्नुहोस् त, subject ask object, subject ask object, त्यसपछि if weather वा WH word, त्यसपछि क्लौज, ठिक छ। त क्लौज भनेको के? त क्लौज भनेको सब्जेक्ट भर्ब अब्जेक्ट जसमा हुन्छ त्यसलाई क्लौज भन्छ। के भन्छ? क्लौज भन्छ। ल यहाँ हेर्नुहोस् त, त्यसलाई के गर्ने त? अब्जेक्ट वाज वेयर गरिदिने। के गरिदिने? अब्जेक्ट वाज वेयर, मतलब अब्जेक्टलाई के गर्ने? सब्जेक्ट बनाउने, सुरुमा अब्जेक्ट लेख्ने। त अब्जेक्ट प्लस वाज वेयर, त्यसपछि के यो आस्कको के गर्ने? आस्कै लेख्ने। त्यसपछि केही गरेर छैन, यो अब्जेक्टलाई अब्जेक्ट मात्र, यसमा सब्जेक्ट जुन छ यसको काम हुँदैन। यति कुरा दिमागमा राख्नुहोस् कि सब्जेक्टको काम हुँदैन क्लौजहरू दिएको छ भने। त के गर्ने? वाज वेयर लेख्ने, आस्कको आस्क लेखिदिने, अब्जेक्ट त लेखाइहालेको छ, बाँकी जस्ताको त्यस्तै सारिदिने, केही छैन। ल यहीँ हेर्नुहोस् एउटा इक्जाम्पल, सब्जेक्टको काम छैन, अब्जेक्ट लेखिदिनुहोस् त रिता, त्यसपछि के वाज वेयर लेख्नुहोस् वाज, त्यसपछि के जे छ त्यो लेख्नुहोस् आस्क्ड लेखिदिनुहोस्, त्यसपछि बाँकी सबै सेम सारिदिनुहोस्। भयो भएन? हो, के छ? वेदर सारिदिनुहोस्, वेदर सी वाज फाइन, भयो भएन? ल एउटा यो पनि गर्नुहोस् त, के दिएको छ? He asked me, त मी भनेको आई गर्नु पर्यो, त I was asked, त्यसपछि बाँकी सारिदिनुहोस् where I would go for picnic, भयो भएन? हो, सिम्पल कुरो छ, केही गाह्रो छैन, सिम्पल बुझ्नुहोस्। फेरि हेर्नुहोस् त टु बी वान अब हो त यो टु बी वान छ, तर यहाँ हेर्नुहोस् त आस्क टेल रिक्वेस्ट सेम यस्तैवाला छ कि छैन? यस्तैवाला छ। त यो टु बी वान बढी फोकस नगर्नुहोस्, सेमै सार्नु छ, सेमै सार्नु छ। यो टु बी वान हेर्नुहोस्, के भन्नुहोस्? आस्क टेल र रिक्वेस्ट, यस्तो आस्कहरूवाला छ भने केही नसोच्ने, यो एउटा अब्जेक्ट दिएको हुन्छ, त्यो अब्जेक्टलाई सुरुमा लेख्ने, त्यसपछि के लेख्ने? वाज वेयर लेख्ने, वाज पनि हुन सक्छ, वेयर पनि हुन सक्छ। त्यसपछि के लेख्ने? यही आस्कवाला सबै लेखिदिने, सब्जेक्टको त कामै हुँदैन। त्यसपछि बाँकी जति छ त्यो सबै सेम सारिदिने। हो त यहाँ त अब्जेक्ट त लेखाइहालेछ, सेम सारिदिने, यही छ, ठिक छैन? त्यस्तै यसमा पनि गरिदिने। कहाँ छ? The servant लेखिहाल्नुहोस्, the servant, त्यसपछि के गर्ने? वाज वेयर गर्ने, त सर्भेन्ट वाज, त्यसपछि के आस्क, आस्क्ड छ त आस्क्डै लेख्ने, त्यसपछि बाँकी सबै सेम सारिदिने, आस्क्ड टु मेक टी। ल यसमा पनि हेर्नुहोस् त के गर्ने? यसलाई पनि सेम मी दिएको छ त आई गरिदिनुहोस्, त्यसपछि के I was, त्यसपछि I was, त्यसपछि के गर्ने? जे दिएको छ त्यो लेख्ने, रिक्वेस्टेड, रिक्वेस्टेड, त्यसपछि बाँकी सबै सेम सारिदिनुहोस्, to lend him some money, भएन? केही गर्नु छैन।
क्लजवालाहरू भन्नुको अर्थ आस्क, टेल, रिक्वेस्ट यिनीहरू दिएको छ भने के गर्ने त? सिम्पल, पहिला अब्जेक्ट लेख्ने, तब के गर्ने? वाज वेयर दिने, तब जुन त्यो भनेको छ त्यो वर्ड दिइहाल्ने, तब सेम सार दिने, सब्जेक्ट कहिले पनि नलेख्ने, सिम्पल कुरो याद राख्ने। ल यहाँ हेर्नुहोस् त, यहाँ के छ? मेकवाला त subject make agent V1 plus other word, यो भने तपाईँको कौजेटिभ भर्बवाला एउटा रुल हो। त के गर्ने? केही छैन। यो मेक चाहिँ तपाईँको मेड पनि हुन सक्छ, मेक्स पनि हुन सक्छ। त मेड छ भने वाज वेयर गर्ने, तर मेक छ भने के गर्ने? Is am are पनि गर्ने हो। Is am are याद राख, कुनै एउटा गर्ने, वाज वेयर गर्ने वा is am are गर्ने। सिम्पल वाला छ, सिम्पल प्रेजेन्ट V1 V5 छ भने is am are गर्ने र V2 छ भने मेड दिइहालेको छ भने के गर्ने? त्यो बेलामा वाज वेयर गर्ने। त्यसपछि के? अब जे दिएको छ त्यो लेखिदिने, त त्यो नलेख्ने, यहाँ त V3 बनाउनु पर्छ, त मेडै लेख्ने, मेड लेख्ने। त्यसपछि के? त्यसपछि बाँकी यो जस्ताको त्यस्तै सार्दिने। र यसमा सब्जेक्ट लेख्ने नलेख्ने आफ्नो कुरो छ, आफ्नो मन लेख्नुस् नलेख्नुस् यसमा पनि हो। ल त यहाँ लेख्नुस् त के भनेको छ? पहिला के गर्ने? अब्जेक्ट लेख्ने। त अब्जेक्ट यो एजेन्टै भनेको के हो? अब्जेक्ट हो। हो त यहीँ अब्जेक्ट लेखेको छ, त यहीँ छ अस, त लेख्ने वी। त्यसपछि के? वी पछि के हुन्छ? यहाँ हेर्नुहोस् मेड छ त वाज वेयर लेख्नुहोस् त we were, we were भएको भएन। यसमा एउटा म मेक बनाइदियो ल, MAKE यस मेक्स, he छ भने मेक्स हुन्छ। त we were, त्यसपछि के भयो? मेड गर्नुहोस्, त्यसपछि V1 यहीँ छ, त्यसपछि के? अदर वर्ड त्यही छ त, अदर वर्ड त गरिदिए कहाँ छ? मेड अस लाफ। त्यसपछि के? अदर वर्ड बाँकी केही छ? छँदै छैन यसमा, यति पनि हुँदा भयो। अब बाई पनि लेख्दा भयो, बाई the joker, ल बाई the, यो लेख्नुहोस् या नलेख्नुहोस् कुनै जरुरी छैन। ल म लेखिदिएँ। ल अब यसमा आउनुहोस्। अब यसमा पनि के छ? राम, त पहिला अब्जेक्ट लेखिहाल्नुहोस्, त्यसपछि एजेन्टै बुझ्नुहोस्, त अब्जेक्ट भयो। त्यसपछि के छ? त्यसपछि वाज वेयर लेख्नुहोस्। त के यहाँ मेक्स छ, त मेक्स छ भने के is am are लेख्ने, त इज लेख्नुहोस्, इज। त्यसपछि मेड गर्नुहोस्, किनकि के छ? मेड मेकवाला छ, V3 बनाउनु पर्छ, V3 बनाइदिनुहोस्। त्यसपछि V1 लेखिदिनुहोस्, त्यसपछि अदर वर्ड लेखिदिनुहोस्। छ यसमा अदर वर्ड, यो यसमा थिएन त लेखेन अदर वर्ड। त्यसपछि के? बाई सब्जेक्ट, बाई के लेख्नुहोस्? हिम। भएन? सिम्पल कुरा, केही गाह्रो कुरा केही गाह्रो छैन। ल अब आउनुहोस् नेक्स्टमा। हो अब आयो बल तपाईँहरूको पास्ट इयर क्वेसन। ल हेरौँ त पास्ट इयरमा के के सोधेको छ। Choose the correct active voice of which pen was bought by Ram. हो त यो प्यासिभ बनाएको छ अनि के लेखेको छ? वाज। त यसको अर्थ के? एक्टिभ जुन होला त्यो V2 होला, त्यसैले त वाज थपेको छ, वाज वेयर, बिङ छैन। बिङ हुन्थ्यो भने वाज वेयर हुन्थ्यो केमा? एक्टिभमा हो। त भी के थपेको छ? वाज थपेको छ। त यसको अर्थ के? यसको अर्थ कि एक्टिभ जुन होला त्यो चाहिँ के होला? त्यसमा चाहिँ V2 होला। त यो WH बनाएको छ भने did पनि हुन सक्छ। ल हेर्नुहोस् अप्सनमा did वाला छ कि V2 वाला छ, जे पनि हुन पायो। त which pain was, यो त हुँदै हुँदैन। Which was the pain, यो पनि भएन। Which pain had, यो पनि भएन। Which pain was bought छ, यो पनि भएन। अब बाँकी त यही छ, यही हुन्छ। Which pain did हो राम बाई, यही हुन्छ। हुन्छ कि हुँदैन? हो के छ फर्मुला? ल यसलाई बनाऊ त। त सिम्पली छ। त के गर्ने? V2 गर्नु पर्यो, किनकि मलाई V2 चाहिएको थियो। त V2 यसमा भनेको यसलाई गर्ने। त WH छ, त WH मा के गर्ने? पहिला WH word लेख्ने, त which भइहाल्यो। त्यसपछि के लेख्ने हो? त्यसपछि एक्जुलरी भर्ब। त एक्जुलरी भर्ब के छ यहाँ? V2 छ। त V2 छ भने did गर्नु पर्यो, त did लेख्नुहोस्, did भयो। त्यसपछि सब्जेक्ट, सब्जेक्ट के छ? राम, राम लेख्नुहोस्। हो त which कुन? त which, त्यसमा त पेन पनि छ कि छैन? त which pain लेख्नुपर्छ। हो तब त्यसपछि त्यो हुन्छ which pain, त्यसपछि के? Did, अनि त्यसपछि राम भयो। अनि त्यसपछि के? Did को परिवर्तन V1 गर्नु पर्यो, त बाई भइहाल्यो। यही त हो, यही छ which pen did Ram buy. ल अब नेक्स्ट गर्नुहोस्, के छ? चेन्ज इन्टु प्यासिभ, प्यासिभमा कन्भर्ट गरिदिनुहोस्। के छ? Nobody knew the secret. त एउटा सिम्पल कुरो म बिर्सिहालेँ तिमीहरूलाई भन्न, सुन्नुहोस् सिम्पल कुरो म यहीँ भन्छु, यहाँनिर प्लस गरेर हो। भ्याग्युल सब्जेक्ट, भ्याग्यु, स्पेलिङ पनि याद छैन मलाई यसरी। ल, भ्याग्युल सब्जेक्ट। त भ्याग्युल सब्जेक्टमा के हुन्छ? सिम्पल सुन्नुहोस्, they, people, त्यसपछि अरू डड डड वानवाला, डड डड बडीवाला र अर्को डड डड थिङवाला, र प्लुरल नाउनहरू पनि दिँदैन, प्लुरल नाउन। त यिनीहरू भ्यागुल सब्जेक्टमा किन लेखाए कि बाई पछि भ्यागुल सब्जेक्टलाई हामी अब्जेक्ट बनाइरहेछौँ भने, भ्यागुल सब्जेक्टलाई अब्जेक्ट बनाइरहेको छौँ भने नलेख्ने, नबनाउने, छोडिदिने। यो बाई लेख्दै नलेख्ने, न बाई लेख्ने न सब्जेक्टलाई अब्जेक्ट बनाउने। कुन सब्जेक्टलाई अब्जेक्ट नबनाउने? भ्यागुल सब्जेक्टलाई। के के हुन्छ? यही हुन्छ। ल, अरू पनि हुन्छ, तर मेनली यति जान्ने, यति जान्ने, ठिक छ? ल, अब जान्नुहोस् योमा आउनुहोस्, केमा थियो? योमा थियो। ल, यहाँ हेर्नुहोस् त के छ? डड डड बडी भ्यागुल सब्जेक्ट छ। त यसमा के बुझ्यो कि बाई पछि लेख्नु पर्दैन, एउटा यो कुरो बुझ्यो। ल, यहाँ भिटु दिएको छ, के गर्ने? भिटु छ भने वाज वेयर, त के हुन्छ? The secret was के, यसलाई V3 बनाउनुहोस् त known, the secret was known, the secret was यहीँ छ, the secret was not known, किनकि नो छ भने त नट त थप्नै पर्यो, परेको परेन, त्यसैले नट थप्यो। ल, अब नेक्स्ट गर्नुहोस्। अब यो कतिमा? 2081 केटिएम मेट्रो स्कलरसिपमा सोधेको क्वेसन छ। हेर्नुहोस्, त्यो कतिको थियो? 2082 को थियो। दुईटा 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 सोध्छ तिमीहरूको सबै च्याप्टरबाट, पहिला नै म भनिदिएछु। The passive voice of sentence के भनेको छ? Somebody follows me home every evening. ल बनाउनुहोस्, के भनेको छ? फलोज भनेको के भयो? V5। त के गर्ने? V5 दिएको छ भने सिम्पल कुरो is am are गर्ने, गरिहाल्नुहोस्। त के गर्ने? सबैभन्दा पहिला केबाट? आईबाट सुरु छ हो, त I am being त हुँदै हुँदैन, I am followed हो, बिङ त हुँदै हुँदैन, I am followed हो, यो दुईबाट कुनै एउटा हुन्छ। त I am followed home के छ? Every morning, every morning by के सोमबडी, बाईमा भनिदिएछु डड डड बडीहरूमा हुँदैन, त यही वाला लगाउनुहोस्, simple. I am followed home every evening भइहाल्यो, एभ्री इभिनिङ बाई हुँदैन, किन? किनकि भ्यागुल सब्जेक्ट, त्यसैले। ल, बुझ्यो कि बुझेन हौ? यता आउनुहोस्। अब the passive voice of this statement के भनेको छ? He should के छ? Respect our teacher seriously. त के गर्नु पर्यो? सिम्पल कुरो छ, के दिएको छ? मोडेल भर्ब पछि V1, त के गर्ने? बी लगाइदिने। त के हुन्छ यसमा? Our teacher should be, एउटा यो छ, एउटा यो छ, यो पनि छ, should be त बनाउनुहोस्। Our teacher should be के छ? रिस्पेक्टेड हो, रिस्पेक्टेड एउटा यहाँ छ त यहाँ छैन हो, त रिस्पेक्टेड पछि त्यो हुन्छ सिरियसली, त रिस्पेक्टेड पछि सिरियसली यही भइहाल्यो। रिस्पेक्टेड पछि यसमा छ छैन, यसमा पनि छैन, अगाडि नै दिइहालेछ, ठिक छ, त यही भइहाल्यो। ल, अब नेक्स्ट जानुस्। The passive voice of this statement, I have already finished my homework. त गर्नुस्, I have already finished my homework. त के हुन्छ यसमा? त सिम्पल कुरो छ, ह्याभ पछि के छ? V3। त के गर्ने? ह्याभ वालामा ह्याज ह्याभ पछि बिन थप दिने, सिम्पल कुरो त छ। गर्नुस् त my homework has been, गर्नुस् my homework has been, my homework has been, त्यसपछि already, has been, has been already हो, ह्याज बिन अलरेडी यहाँ छ, my homework has already been finished by me हो, यो हुन्छ बी नम्बर। ल, अब नेक्स्ट जानुस्। The active form of some books have been bought by Sita. के गर्ने? एक्टिभ बनाउने। ल बनाउनुहोस् एक्टिभ, कसरी बनाउनुहुन्छ? सिम्पल, के गर्ने? अब उल्टो सोच्ने, त के भयो? सीता, सीता, त्यसपछि के छ? Some books have been bought दिएको छ, त भन्नुपर्दा के बिन थपेको छ भने ह्याज ह्याभ होला, त ह्याज के? Has bought, has bought some book, some book. ल सर्टकट लेखिदिएँ म। Sita has bought some book, Sita has bought, Sita has bought यही छ, एउटै त छ। ल अब नेक्स्ट जानुस्। The active voice of a story is being Narrated by him हो। यहाँ हेर्नुहोस् त, story is being narrated by him, त के भनेको छ? बिङ थपेको छ, त यसको अर्थ is MR पछि is MR थियो, is MR पछि V4 गर्नुपर्छ, त गरिदिनुहोस्। के छ त? He, त्यसपछि के? He is के? नाइरेटिङ। कहाँ छ? He is नाइरेटिङ, यही छ स्टोरी, भएन? ल, अब नेक्स्ट जानुहोस्। The answer wasn't known, this means the answer हो। ल गर्नुहोस् यसमा, the answer wasn't known, यो के छ? प्यासिभ भोइस छ। के गर्ने? बदल्ने। त नट दिएको छ भने त सिम्पल बुझिहाल्नुहोस् कि नो वान वाला होला, नो वान गरिदिनुहोस्, किनकि बाई पछि केही दिएको छैन भने के बुझ्नु पर्यो? के बुझ्नु पर्यो? सिम्पल बुझ्नु पर्यो के कि भ्यागुल सब्जेक्ट होला। त भ्यागुल सब्जेक्टमा dot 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 one body thing वाला छ, यसमा नो वान नो वान दिएको छ सबैमा, त यसको अर्थ नो वानै बुझ्नुहोस्। अब त्यसपछि के बुझ्नुहोस्? वाज not non, त यसको अर्थ के? अब यसपछि V2 होला, हो कि होइन? किनकि वाज दिएको छ, त प्यासिभ भोइसमा वाज कुन बेला हुन्छ? V2 हुन्छ तब। त V2 हेर्ने, यही छ V2 लगाइदिनुहोस्। ल नेक्स्ट गर्नुहोस्। The active form of a story was told by her, यो पनि के छ? वाजको प्रयोग, त के गर्ने? वाज छ भने V2 होला, एक्टिभ बनाउनुहोस्। त के भयो? सी, त्यसपछि V2, त त्यही हुन्छ, सी टोल्ड अ स्टोरी। ल गरिदिनुहोस्, she told a story, she told a story, यही छ, she told a story, she told a story, us पनि छ यसमा, यो न यो छ, सी टोल्ड अ स्टोरी। ल नेक्स्ट जानुहोस्। Someone robbed my house हो, अब यसलाई बनाउनुहोस् त के छ? V2, त के गर्ने? My house was robbed, was robbed, यही छ। ल नेक्स्ट गर्नुहोस्, के छ? No one, none one stole my book, तब my book के हुन्छ? स्टोल भनेको छ हो, त V2 छ, त के गर्ने? वाज वेयर गर्ने, त was stolen by none one, stolen by के? नन वान त हुँदैन, किनकि यो सब्जेक्टलाई अब्जेक्ट बनाउन सक्दिनँ, किन? किनकि भ्यागुल सब्जेक्ट, त्यसैले वाज स्टोलेन, वाज स्टोलेन यही छ, लेखिदिनुहोस्। तर नो वान छ, त नो वान छ भने यसमा नेगेटिभ हुनु पर्यो, यो गर्नुहोस् हो, वाज not stolen हो। ल नेक्स्ट गर्नुहोस्। He was not beaten, के हुन्छ? It means, ल वाज not beaten, अब के हुन्छ त? वाज not beaten, त के छ? भोइस प्यासिभमा छ, एक्टिभ गरिदिइहाल्नुहोस् त सिम्पल। त के छ? Nobody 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 nobody, किनकि नट दिएको छ, त्यसैले नोबडी नोबडी गरेको छ, ठिक छ, यति त बुझ्यो। अब के छ? वाज दिएको छ, त यसको अर्थ V2 होला, त V2 वाला हेर्नुहोस्, त यही छ V2, लगाइहाल्नुहोस्, V2 यही छ। बिट कसरी? बिट V1 पनि छ, V2 पनि छ। कसरीमा चिन्यो कि नोबडीसँग त V5 हुन्छ, त यो V5 छैन, त्यसको अर्थ V2 होला हो, यसरी चिन्यो। ल अब यहाँ आउनुहोस्, the passive form of यो हो, के छ? When does Anu close the door question mark. ल when त गर्नुहोस्, त के भयो? When त यसरी गर्ने, हुवेनको when लेख्ने पहिला सिकाएको छु, त्यसपछि के? त्यसपछि के छ? डज छ, त डज छ भने के? V1 V5, त V5 छ, त V5 छ भने के बुझ्ने? Is MR गर्ने, त द डोरमा is लाग्छ, त when is the doer खोज्ने, when is the doer यही छ भने लगाइहाल्ने, अब बनाउनै परेन, हो कि होइन? हो, अलि बनाउने अनि अलिकति हेर्ने, कहीँ त्यस्तो त्यस्तोवाला मिलिहाल्यो भने एउटै होला, त एउटै होला भने लगाइदिने, अब अरू बनाउनै परेन। ल अब नेक्स्ट गर्नुहोस्, the passive form of please take your seats हो, के छ? प्लिज टेक your seat, म सिकाएको छु यो वाला कुरा, you are requested to हो, you are requested to यही छ, लगाइदिनु, सिम्पल छ यो। ल नेक्स्ट गर्नुहोस्, I love people pressing my cloth हो, ल बनाइदिनुहोस् त, के छ? सिम्पल कुरो छ, के छ? My cloth object दिएको छ, त बनाउनुहोस् त पहिला सब्जेक्ट र भर्ब त लेख्नै पर्यो, I love, त्यसपछि क्लथ छ भने ह्याभिङ my clothes, है भएन? त्यसपछि I love having my cloth के? प्रेस्ड हो, PRE के हुन्छ? प्रेस्ड। हेर्नुहोस् यसैमा, I love having my cloth, I love having my cloth pressed, ठिक छ, प्रेस्ड है भएन? ल यहाँ जानुहोस् नेक्स्ट, प्रेस्ड र next, I hate being laugh at हो। अब हेर्नुहोस् यहाँ बिङ दिएको छ, त सिम्पल कुरो छ, बिङ दिएको छ भने के? अब सोच्नुस्, अब के बनाउनु छ? अब यहाँ बिङ भनेको प्यासिभमा बनाइदिएको छ, एक्टिभ सोच्नुस् त के हुन्छ? सब्जेक्ट भर्ब एजेन्ट। त्यसैले म भनेको थियो दुवै याद गर्नलाई, सब्जेक्ट भर्ब एजेन्ट, त्यसपछि के भन्नुस् हो, पहिला यति मिलाउनुस् त। सब्जेक्ट भर्ब त मिल्यो, त्यसपछि एजेन्ट हुनु पर्यो, यहाँ छ एजेन्ट र एजेन्ट, त्यसपछि के? V4 हो, V4 plus object. त यो अब्जेक्ट के? यो अब्जेक्ट पिपुल पनि हुन पायो र के एउटा यो अब्जेक्ट के हुन पायो? एउटा थिङ, वस्तु हुन पायो, थिङ्स। त यसमा के छ? बिङ। त पिपुलवाला हेर्ने हो त के हेर्ने? V4 पहिला हेर्ने। त यहाँ छ V4, me छ, लगाइदिनुस्, ठिक छ। ल अब नेक्स्ट जानुस्। The passive form of I had to solve हो, ह्याड त के छ? सब्जेक्ट एक्जुलरी भर्ब, त्यसपछि के छ? टु V1। त के सिकाएको थियो? सब यस्तो वालामा के हुन्छ? टु बी यहीँ गरिदिने, टु बी V3 गरिदिने, हेर्ने कहाँ छ त के गर्ने? The problem had के? ह्याड टु बी सल्भड। पहिला यति हेर्ने, the problem had to be solve, the problem had to be यही छ, लगाइदिनुहोस्, अर्कोमा जानै परेन, हो कि होइन? ल अब the active form of के को त? This problem cannot be solved by anyone हो, बाई एनी वान लेख्दा पनि हुन्छ, भन्नुहुन्छ सर यसमा त लेखेको छ, भ्याग्युल सब्जेक्ट लेखिदिएछ, त्यो लेखोस्, तर हामीलाई लेख्नु छैन, ठिक छ, हामीलाई लेख्नु छैन। ल बनाउनुहोस् यसको त के हुन्छ? एनी वानबाटै सुरु हुन्छ। त एनी वानबाट सुरु गर्नुहुन्छ भने के हुन्छ? एनी वान, त्यसपछि के छ? Can be solve छ त क्यानै हुन्छ, त एनी वान can नटै हुन्छ, cannot solve this problem. ल त हेर्नुहोस् त यहाँ छ anyone cannot solve this problem, मिलिहाल्यो, यहीँमा लगाउनुहोस्। ल नेक्स्ट गर्नुहोस्। त्यसपछि the active form of by whom was it broken. त सिम्पल कुरो छ, के हुन्छ यसमा त? बाई हुम छ भने पक्कै के होला? हु होला, ठिक छ। त्यसपछि बनाइदिनुहोस् त के छ? अब्जेक्ट छ छैन, छोडिदिनुहोस्। त्यसपछि के गर्नुहोस्? एक्जुलरी भर्ब वाज ब्रोकन लेखेछ भने के होला? V2 लेख्नुपर्छ, V2 लेखिदिनुहोस् त। Who did छ यसमा? Did छैन, त did छैन भने V2 बुझ्नुहोस् न, मलाई V2 लेख्नु छ, किनकि V2 वाला तब त वाज लेखेको छ, V2 वाला खोज्नुहोस्, यही छ who broke it, V2 वाला, सिम्पल भयो कि भएन? हो, त दिएको छैन भने V2 वाला खोज्ने। ल आजको हाम्रो प्यासिभ भोइस पनि सकियो। ल अल the best, पढ्दै गर्नुहोला।